बाबाहरूले दिएको आशीर्वाद क्याट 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 क्याट।
गाइस 100 रुपियाँ।
अब मेरो पालो छ टिका लाउने।
सबजना चिज गर्ने है ल। हो गुड।
अघि जान्थेन म पर्खेको नि।
ल सँगै झरौँ। हामी त थुप्रो आएको छौँ, नाना हामी बुढीको हुनुहुन्छ, मेरो आमा नभए पनि होइन। अब बोला हामी पुलिस च्यानलमा यस्तै खेल्थ्यौँ कि गाइस, नगर न यहाँ बनाएको रहेछ हेर न।
शर्मिलाको जेठो छोरो।
हुन्छ। सेवा हौवा नमस्ते सम्पूर्ण सबैजना देश विदेशमा रहनुभएको दिदीबहिनी तथा मेरो आफन्तजनहरूलाई सबैले हृदयदेखि सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। र आज चाहिँ टिका रहेको छ, तपाईँहरूलाई थाहै छँदैछ होइन, आजको दिन चाहिँ टिकाको साइड पनि आज 11:53 रहेको छ है। आज चाहिँ अब चाहिँ हामी रेडी हुन गइरहेको छौँ। र म चाहिँ अहिले नुहाइधुवाइ गरिसकेर बिहान चाहिँ म कहाँ गएको भन्नुहुन्छ भने चाहिँ बाँदर लखेट्न गएको थिएँ। अनि बाँदर लखेटेर आएर चाहिँ अस्ति पछि मेरो नुहाइधुवाइ गरेर अहिले चाहिँ म ल सर भिडियो स्टार्ट गरेको छु यहीँ घरको यतापट्टिदेखि। एन्ड भान्जाहरू नानाहरू यहाँनिर तयारीमा तर्खरमा हुनुहुन्छ बहिनीहरूले। हाम्रो नाना चाहिँ हिजो आउनु भएको छ।
Hello hello everyone, happy Dashain.
खोइ हेलो भन्नु न।
Happy Dashain 2082 सालको सबैमा शुभकामना व्यक्त गर्दछु मेरो तर्फबाट सम्पूर्णमा।
शुभकामना सम्पूर्णमा। ल मिकेश भान्जा खोइ ह्याप्पी दसैँ भनेको सानी।
ह्याप्पी दसैँ भन्।
सानी त कति राम्री भएछ।
ह्याप्पी दसैँ,
तिमी पनि भन।
ह्याप्पी दसैँ भन्नु।
ह्याप्पी दसैँ।
टिकी कहाँ लाउँछ अरे सानी?
निधारमा हुन।
त्यहाँ हो। ल यता भाउजू पनि तयारी हुँदै हुँदो रहेछ। जेठी हजुर नि भित्र तयारी। आमामा हिमेश त झन् बबाल घाँटीभरि साबुन छ।
साबुन छ
के नुहाएको यो टाउको यस्तो छ नि, यत्रो ठुलो र नि हेर न घाँटीभरि साबुन।
हो?
ल आपा पनि यहाँनिर तयारी गर्दै हुँदो रहेछ। लुगा लाउनु आपा, लुगा लाउनु। अब टिका लाउने बेला अब सायद हुन आँट्यो। ल दाइ त खोइ त नि तयारी। यता किचनमा त कोही छैन। ल यहाँनिर ए लथालिङ्गे छ। हिजो नवमीको सेकुवा खाँदाखेरि सबै लथालिङ्गे झन् बबाल रमाइलो। हिजोको नि भिडियो बबाल सुँगुर काटेको नि त, दुई दुईवटा के गर्नु। सेकुवा खाँदाखेरि अलिकति रमाइलो भयो, बेलुकाखेरि रमाइलो गरेको गाउँघरहरूसँग यसरी मिलेर। र यसरी अब चाहिँ म लुगा लाउँछु, सबै तयार हुँदै हुन्छ। अनि हामी टक्क है त लुगा लाउनु पर्ने हुन्छ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, like comment share गरिदिनु होला। र गाइस अहिले चाहिँ हामी टक्कसँग मैले चाहिँ लुगा लगाइसकेर रेडी भइसकेको छु। सबजना चाहिँ रेडी भइसक्नु भयो, भइसक्यो। हाम्रो आपा यता, ल आपा पनि रेडी भइसक्नु भयो। टक्क दोहोरा सुरुवाल लगाएर मैले पनि दोहोरा सुरुवाल लगाएको। यसपालि चाहिँ हामीले सपिङै नगरेर हिजो जाने भनेको थिएँ है, सपिङ गर्ने पाएन। अनि पहिलेको लुगाहरू चाहिँ छ त्यस्तै लगाइदिएको दोहोरा सुरुवालले मैले चाहिँ सबैले। ल नानाहरू भाउजू अनि हिरो नि हुनुभएछ। ल रियाज रोएको रोएको छ। यहाँ हामी यहाँ तयार हुँदैछ। पाँच पाँचको नोट नयाँ नयाँ टक्क सेतो टिका जमरा। अब चाहिँ हामी टिका लाउन आँटेको। हामी सबै परिवार एकै ठाउँ छौँ के, सबैजना छौँ, नानाहरू सबै आउनु भएको छ, भान्जा दाजुभाइ हामी बहिनीहरू सबैजना छौँ, आपा छौँ। अनि त्यही हो, तपाईँहरू अब देश विदेशमा कति अब होइन आफ्नो जनसँग अब टिका लाउनु नपाउँदा कति दुखी होला होइन। अनि भएर पनि कोही न कोही चाहिँ छुटेकै हुन्छ कि अब दसैँ चाडबाडमा अब हरेक होइन यस्तो सुखको बेला भेटघाट भएको बेला भेट पनि हुँदैन कतिको त होइन। सो त्यही हो, हाम्रो मात्रै हुन्छ मैले भन्नु खोजेको चाहिँ होइन। जे होस् अब कतिको हुँदैन कि भेट पनि, भेट भन्दा पनि अब हुनुहुन्न, कति हुनुहुन्न, कतिको हुनुहुन्छ भाइ बहिनी, कतिको आमा बाउ हुनुहुन्छ, कतिको हुनुहुन्न होइन। सो त्यही हो, आज चाहिँ हाम्रो आमा चाहिँ हुनुहुन्न, आमाले चाहिँ धेरै मिस गरेको छु। र हामी आज सबै फ्यामिली हुँदाखेरि त्यही हो, एउटा न एउटा हुँदैन रहेछ भनौँ न। अझ हामी यहाँ लाउन गइरहेको छौँ, टिका सुरु गर्न लागिरहेको छ। आपाले लगाइदिनु आँट्नु भएको छ। ल जेठा दाइ पाले पालो पाले पालो लास्टको चाहिँ को आज? रियाज कान्छो, कान्छोलाई लास्टमा है,
होइन।
पापालाई सुरुमा। पैसा पाइसकेको छ उसले 5 रुपियाँ।
बनाएर वाक्क हुन्छ।
भान्जाहरू त माउलोमा धेरै धेरै पाउँछ रेसनी, हामी त कति
जति।
100।
एउटा दुइटा त यहाँ
अनि
कति बज्यो? 1 बज्यो?
एक 1:30 भइसक्यो होला।
1 बजेर 1 मिनट भयो।
बहिनीलाई बोलाउ, निकेश
कति दिनको ब्रस चाहिँ गरेको थिएन त।
बाबुको ब्रस गरिदिनु पर्छ।
टिनमा पनि हामी त है पालै पालो होइन।
अङ्कलकै डरले।
हामीले डिस्टर्ब गरेको हल्का। ढाका टोपी क्या माइल दाइको ढाका टोपी लाउनु पर्छ ल।
दिनु यो एउटा एउटा दिनु हामीलाई।
सानै एकचोटि कोर्नु पऱ्यो।
मलाई उता निस्किने चाहिँ
कति रुपियाँ पायो हामी चाहिँ दाइले पाउनु 5 रुपियाँ।
जोरी छ है।
त्यो मामालाई ढोकालो सबैले त्यहाँ दाइले लु सबैले जानु ढोक्ने सबैले।
ल। हौवा गर्ने।
आशीर्वाद चाहिँ मिलाएर
जयमा आशीर्वाद त हो।
उफ्रिँदै उठ्दै भए पनि होइन, दसैँमा त राम्रै आशीर्वाद दिनुहुन्छ बाउले। अरू बेला
आफन्त भएर पो उफ्रेको त, अरूको मान्छेसँग त उफ्रिने कामै छैन नि, त्यो त माया गरेको हो नि। त्यो अरू मान्छेसँग उफ्रिन्छ त खोइ?
मारिहाल्छ।
त्यो त आफ्नो भएर
के भयो त्यहाँ अरूमा उफ्रिँदाखेरि?
कान्छा फोटो खिच्दै।
लातो ज्याकेट नलाउनु कान्छा।
आशीर्वाद चाहिँ मिलाएर
जयमा आशीर्वाद त हो।
उफ्रिँदै उठ्दै भए पनि होइन, दसैँमा त राम्रै आशीर्वाद दिनुहुन्छ बाउले। अरू बेला उफ्रियो।
आफन्त भएर पो उफ्रेको त, अरूको मान्छेसँग त उफ्रिने कामै छैन नि, त्यो त माया गरेको हो नि। त्यो अरू मान्छेसँग उफ्रिन्छ त खोइ?
मारिहाल्छ।
त्यो त आफ्नो भएर
के भयो त्यहाँ अरूमा उफ्रिँदाखेरि?
कान्छा फोटो खिच्दै।
लातो ज्याकेट नलाउनु कान्छा।
आशीर्वाद चाहिँ मिलाएर
जयमा आशीर्वाद त हो।
उफ्रिँदै उठ्दै भए पनि होइन, दसैँमा त राम्रै आशीर्वाद दिनुहुन्छ बाउले। अरू बेला उफ्रियो।
आफन्त भएर पो उफ्रेको त, अरूको मान्छेसँग त उफ्रिने कामै छैन नि, त्यो त माया गरेको हो नि। त्यो अरू मान्छेसँग उफ्रिन्छ त खोइ?
मारिहाल्छ।
त्यो त आफ्नो भएर
त्यहाँ हिजो के भयो त्यहाँ अरूमा उफ्रिँदाखेरि?
कान्छा फोटो खिच्दै।
लातो ज्याकेट नलाउनु कान्छा।
ल मेरो पालि आइसकेको छ, देखेको छ क्या हौ?
खतरा।
आशीर्वाद आपाको यहाँ लिन गइरहेको छु।
अनि सानो अनि
फोटो हिमेश त मेरो खिच्न पहिले।
कहिले पालो हाम्रो त होइन नि त।
को कता कता जाने आज माउलोतिर को को जाने ससुरालमा त?
म चाहिँ आज नजाने, पानी पर्दैछ, घाम लाग्यो भने मात्रै जाने।
कति रुपियाँ पाएछ? 100 रुपियाँ। ल गाइस, 100 रुपियाँ।
अब मेरो पालो छ टिका लाउने।
उयो कसको फोटो? यो को हो?
नमस्ते गर्न तपाईँको आउँदै
फोटो को? कहाँ जाने?
कान्छा
दाइ दामी है।
आँखा एउटा गर्दै हेर्दैछ।
कान्छा दाइ राम्रो।
जाने।
पालो अब हो।
यी आपा।
जमरा।
सानैको पालो आयो।
नमस्ते भाइ।
नमस्ते माइजू आउनु। यो जुत्ता लगाए। मम्मीलाई पनि भन्नुपर्छ, खुट्टामा हो।
ए।
ए, अब दुई तिनजना भाइ।
जस्तो हामी
पिङ्की झऱ्यो रे हौ।
अर्को
हस् बाजे भन्नु। रियाजको पालो आयो, रियाजको आयो टिका लाउने टिकी टिकी।
गुड।
गुड।
नमस्ते गर बाजेले, दुईटा खुट्टा।
नमस्ते गर, नमस्ते, नमस्ते गर्नु।
हो।
ल निस्क।
बाजेलाई।
उताबाट अङ्कलले छोडिदिनु।
रियाज आयो, रियाजको पालो। टिकी टिकी, यस्तो टिकी टिकी लाउने। हस्, हेर्दैछ यहाँनिर। ल ए टिकी टिकी, ए टिकी टिकी थोरै लाउने, नमानेको हेर न। ए टिकी टिकी
मलाई हेर त।
टिकी टिकी।
टिका।
आँखा चिम आँखा चिम गरेको होला नि त, चिसो भयो नि त।
हामी मेरा कान्छा के हामी बस्छ बाजेर ल्याएको आशीर्वाद धेरै धेरै बस्छौँ। हामी आशीर्वाद भाग्यमान हुन मेरो नाति भएर हामी साथीहरूले बाजेर ल्याएको आशीर्वाद हामी बस्छौँ। हामी है।
हस् बाजे भन्नु, हस् भन्नु। हौवा गर बा, हौवा गर रियाज, हौवा।
बाजा।
हौवा गर, हौवा हौवा हो। गुड। ल।
यति नै।
फाइनली हामी चाहिँ टिका लगाइसक्यौँ। सेतो टिका निधारमा टलक्कै टल्कियो। कसले रातो टिका भन्छ।
ओ हे, आइफोन हो नि फेरि, सक्दैन नि फेरि।
हेर न धाक लडाको। How much you get money? So your money.
6 lakh रे क्या।
6 lakh. So देखाउनु, देखाउ न।
Latest. आइफोन 18।
नदेखाउन, त्यो त मामाको, तिम्रो हो नि त भन्नु। देखाउनु, देखाउ।
के?
मनी, मनी।
ए मनी, मनी त 500।
500।
हजुर।
कति रुपियाँ?
टिका लगाउने।
रमाइलो हुन्छ यस्तो सोध्नु, केटाकेटी जस्तै हुन्छ हुनु चाहिँ है। जस रमाइलो, भान्साले चाहिँ धेरै पायो, हामी भतिजहरूले छैन पनि धेरै पाइसक्यो नानाहरूले।
यो गरिदिनु।
टिका लगाइदिने ल मम्मीको हातको।
हेर न ढोकेको ढङ्ग। खतरा नि।
ल, कान्छाले मजाले ढोक्छ कान्छाले।
ओ ज्ञानी, ल मम्मीको प्यारो छोरा त कान्छाको रहेछ त। जेठाले त हेपिहाल्यो नि नढोकेर।
ल।
फोटो खिच्ने ल तिनजनाको। अब खाना खान गइरहेको छौँ गाइस है। हिजोकै चचे काटेको हाम्रो मासु छ अनि अचार। के छ विचार? खाने
यता पनि खाँदै हुनुहुन्छ, हामी त धेरै छौँ, नअटेर यता पनि बसेर खाँदै हुनुहुन्छ।
धेरैजना कुनै खाएर कता पुगिसक्नु।
यता पनि हुनुहुन्छ, यहीँ खाँदै हुनुहुन्छ।
खाएर हामी चाहिँ अब प्रस्थान गर्छौँ मामा घर, हाम्रो माउली घर, हाम्रो प्यारी काेकु भेट्नुलाई जानेछौँ। अब काेकु जान्छौँ, अब तपाईँहरूले एकछिनमा देखाउँछौँ है त टक्कसँगले। ल गाइस, यहाँ चाहिँ हामी यहाँनिर फ्यामिली फोटो लिन आँटेको छौँ है। हामी चाहिँ अब माउलो जाने हत्ता हत्ता यहाँ लुगा चेन्ज गरिसकेको छौँ हामीले चाहिँ। ल अब चाहिँ हामी फ्यामिली फोटो खिच्दै सबजना चिज गर्ने है ल। चिज गरे लु, सबैले हेलो गर्ने। लु है, फोटो खिचेको खिचेको छ है उहाँबाट। लु खै त लाइक
कमेन्ट।
होइन भनेको पोज भनेको लाइक
लाइक पोज, लाइक पोज।
खै त लु।
खोइ त हौ, आइना त भयो के हौ।
भइसक्यो।
भइरहेको छ।
हामी चाहिँ आज बुढो माउलो हिँडेको रुबुङ।
छैन भाउजू, आँट्दैन।
हामी चाहिँ यतिजना छौँ। हाई सानी, हाई गर्दैछौँ। हाई सानी होइन।
हाई सानी।
हाई गाइस।
यहाँले।
हामी 33जना छौँ।
हामी चाहिँ माउलो लागिसकेको छौँ।
यतिजना टन्न नाना बहिनी, यहाँ सानी पनि, सानी चाहिँ उसको माउलो जाने रे, हामी चाहिँ हाम्रो माउलो। अनि यता यी बुढो माउलो जाने रे। यता हेर विकेश, खोइ यता हेर, कहाँ हिँडेको तपाईँहरू?
बुढा माउलो।
बुढो माउलो लगाइ छ हाम्रो लागि। टन्नै यसपालि कोकुलाई भेट्नु मामा घर तुमा गर्नु थाला आइसकेको छौँ। यहाँ चाहिँ गाडी उधर नजाने रे माउलो, अब रुबुङ हाम्रोमा चाहिँ रुबुङसम्म चाहिँ। अनि अब यहीँबाट तुम्माहरू पनि हुँदो रहेछ, तल झर्छौँ। सानी तुम्मा हौ
हुन्छ अलग्गै पर्खेको नि तिमीहरूलाई न त अघि जान्थेँ नि म, पर्खेको नि
पर्खिरह झर्नु भएको छैन नि तपाईँ नि? ए पर्खिनु भएको? ल सँगै झरौँ। हामी त थुप्रो आएको छौँ, नाना हामी भान्जा भतिज, ऊ ठुलो भान्जा नै आएको छ सबै।
आउँदैछ त। ए
हजुर नमस्ते। नमस्ते भतिज, ल भाग्यमानी हुनु।
ए भन्दै भाग्यमानी हुनु।
तुम्मा ल्याउनु
निकाल्दै ए तानिस्
के
भनेको नलिरहेको छु नि मिलेछु
कान्छ
कति दिनको? 7 दिनको?
ताने कति हाल्नु?
छैन, एकछिन
तैँले प्याक ताने हो मम्मी?
होइन
ताने हो?
तान्दैन भने
मैले मेरो त तान्छु होला।
मलाई खोल्दैन त।
कहाँ खोल्छ? सबलाई खोल्यो भने सकिँदैन नि त। 1 GB मात्रै हालेँ मैले। कति होइन?
हजुर दाइ, अब हिँडेको है।
एनटिसी हो? एनटिसी नि?
तपाईँ वारी कि पारी हुनुहुन्छ?
एनटिसीको त मलाई थाहा छैन नि।
ए लु झरिहालेको।
ल यहाँ टिका लाउनु चाहिँ धमाधम छ, हामी धेरैजना छौँ नि त, अनि त्यसै कारणले
माउलोको कोकुको नाना
नाना
टिका लाउनु चाहिँ समय लाग्छ हाम्रो।
ठुली नानाको घर कोकु नि पऱ्यो भने होइन त।
साइनो चिन्नुपर्छ, जानिराख्नुपर्छ, थपाइराख्नुपर्छ।
त्यो छोरी नपोख्नु, धेरै खानुभयो मम्मीले, त्यही भएर हिँड्न दिँदैन को।
ल रुबुङको ओह्रालो चाहिँ हामी हिँड्दैछौँ है। ल लाइनले ल। अब ससुराली जाने बेलामा किन माउलो जान्छस् भन्नुहुन्छ होला होइन, के गर्नु कोही छैन आफ्नो है। ससुराली जाने भए ससुराली जानको लागि आफ्नो भन्ने अब के गर्नु, माउलो गएर चित्तै बुझाउनु पर्यो मामा घर भन्नुहुन्छ होला होइन। त त्यस्तो होइन, त्यस्तो हो, त्यस्तो होइन। किनभने मेरो बुढी कोको हुनुहुन्छ, मेरो आमा नभए पनि होइन। अनि उहाँलाई चाहिँ भेट्न एकदम के जहिले चाड अरू बेला आउनु नसक्यो भने अब यो चाडपर्वमा चाहिँ आउँछु, दसैँ तिहार भनौँ न, त्यही भएर चाहिँ आउँछु। अनि हामी हिँडिसकेको छौँ टक्कसँगले, ओह्रालो बाटो छ, टाइम लाग्छ।
त्यो सामान किन्यौँ तिमीलाई अनि झोला सामानै हट्दैन।
ल फाइनली यहाँनिर चाहिँ दाइको घर फुपैको घरमा झरिसक्यौँ। हिमेश कति बजी हेर त, अघि खै टाइम थियो हिमेश, टाइम कति हो?
डाँडै पो भोर आएछ त अब मेरो नाति त।
लौ
ए नमस्ते।
ल भाग्यमानी नाति, भाग्यमानी हन जुन भेटारी भोर पो आएछ
कोकुलाई क्याच
1.5 घन्टा
त।
कान्छा त चिन्नुहुन्छ हामीलाई त।
ल ल ल ल भाग्यमानी नाति, भाग्यमानी।
फुपै ल हो।
यो ओछ्याएर यता बस्नु है।
धेरै घन्टा भयो हामी झरे, धेरै घन्टामा गाइस हामी
अनि दाइ भाउजू चाहिँ
1.5 घन्टा।
नुनथालादेखि यहाँ माउलामा झऱ्यौँ, पुग्यौँ। यहाँ फुपूहरूकोमा छौँ, यहाँ ढोक ड्याक गर्दैछु।
भाइ, दाइ भाउजू
माइजू हामी त आइपुग्यौँ।
मामा
भाइ के छ?
यता यता
हामी चाहिँ
नानाको छोरा कान्छा है मामा।
डन हो डन। के अरे नाम सानो भाइको?
नमस्ते।
चिन्यौ दादालाई?
कहाँको दाइ म? मामा ल यता बाजे
ल यता हाम्रो ठुलो छोरो
बाजे
मेरो छोरा। ए तपाईँको
भान्जा, हजुर ठुलो भइसक्यो भान्जा।
म त अघिदेखि को रहेछ भनेर नि।
विष्णु ऐ के गर्दैछस्? लुगा धोएको?
त्यो बिहेमा कान्छ कि
ल गाइस चल चाहिँ रात परिसकेको छ है। ल यो चाहिँ पुरानो हाम्रो कोकोहरू बस्ने घर हो यहाँ चाहिँ, यहाँ यतापट्टि
हुन्छ बसिहाल्छ नि हामी त।
यता।
ए बसिहाल्छ।
तेरो दाँत के भयो? यता हेर त, खस्यो मुसाले लग्थ्यो।
ए हाम्रो कान्छा भाइ, ओ कान्छा भाइ, कान्छा भाइ दाँत केले लग्यो?
अगाडि राख्दै गयो त ठुलो भइसकेको छ त केटा त।
मुसाले।
मुसाले
मुसाले लग्यो? ए मुसाले लग्यो रे।
खसेको होइन, मुसाले पनि लगेको हो किन हो भन न। ल तल जानु त को घरकोमा?
तिमीहरू चाहिँ मोबाइल
ओइ डन डन दाजुभाइ डन आउ त हिमेश आउने आऊ।
यो फोटो खिच्ने भने क्या बल
यो के हो यो चिन्छौ? बल के को भनेको थाहा छ?
लौ
यो साप हो कि उको साप हो कि यो सुँगुरको साप हो। बल हामी पहिले सानोमा यस्तै खेल्थ्यौँ कि गाइस, नगर न यहाँ बनाएको रहेछ हेर न सबै किन्छ यार।
ए हो रहेछ।
कस्तो मजा हुन्छ सानो बेला खेल्नु। यहाँ रहेछ कि फाइनल भेट्यो गाइस।
तपाईँले यहाँ भनेर है।
सानो बेला बब्बाल रमाइलो हुन्छ खेल्नुको लागि। सापहरूको यस्तो बल के।
भाउजू नमस्कार।
म जेठाको छोरा।
जेठा हामी त धेरै आएको छौँ है।
ल पालै पालो नि हानिरह।
लु लु।
म जेठाको छोरा।
कसको छोरा भन्नु? शर्मिलाको छोरा भन्नु।
ऊ कोकु देखि
शर्मिलाको छोरा भन्नु।
यो नानी को हो? शर्मिलाको छोरा, ठुली नाना, ठुली नाना।
ठुली बुढाको त।
ऊ यहाँ हेर्नु त
ल को को?
ल ल कान्छ भाग्यमानी भाग्यमानी।
हामी त थुप्रो आएको छौँ सबैजना।
छोरा भन।
ल तिमी जाऊ ल कोकुलाई ल। कोको अलमलमा पल्नु भयो।
शर्मिलाको जेठो छोरो म। शर्मिलाको जेठो छोरो।
ए नाति।
यता नाना। कोको हुन्छ हुन्छ।
ल अब आफ्नो सरकार अनुसार कल्चर अनुसार चाहिँ हामी ढोक दिएको चाहिँ यसरी गर्छौँ ल। के भयो नानीलाई? प्रोग्राम भइसकेको छ यहाँनिर। कोकुले लगाइदिँदै हुन्छ तुम्मालाई, कोकुको जेठी छोरीलाई। ल अब नानाको पालो। हजुर हुन्छ।
तिन बहिनी तपाईँको त्यहाँ सक्नुहुन्छ नि।
राजाको जयको टिका भवानीको हेर आयो म हेर तिमीहरूको कोकुले म
भाइ थोरै फ्ल्यास हटाइदियो त।
यो आशीर्वाद जानी नजानी मैले दिएको आशीर्वाद भुइँमा
गर त एकछिन।
खोइ टल्क्यो त्यो कसले हो त्यस्तो गरे?
तिम्रो जाऊ न।
मेरो होला। मेरो त
मम्मी हट्ने एकछिन, लाइट हटाउने एकछिन।
मामाको हो यो। लु।
जू धेरै भएन।
अलिकति फोटै राम्रो आएन कि।
तिम्रो एकछिन बन्द गर न, दादाले खिच्नुहुँदैछ। फेरि मामाले हराएको होला के।
तिम्रो भुइँमा नखसोस्,
मेरो फ्ल्यासै हान्नु छोड्यो त।
लु 40 सेकेन्ड भयो नि, धेरै बनाउनु।
राम्रो सन्तोकमा बस्नु। के गर्नु भगवान्ले यस्तो गर्यो त नि, तर भगवान्ले पनि विचार राख्नु। अब यतिको बेलामा खुनी भयो, यस्तो खुनी भगवान्हरूले राम्रो रक्षै राख्नु, राख्नु, भगवान्हरू दाहिने बस्नु भने मेरो कान्छा नाति सन्तोकमै बस्नु पर्यो तिमीले।
ल म लान्छु हाम्रो नाति मलाई नबस्ने भुइँमा। ल बस भुइँमा। ल म बोकेर लान्छु नुन छोरा।
आऊ।
घरको भान्जा र क्याथी हाम्रो ठ्याक्कै हुनु परेन।
भान्जाको पाली मैले टिका लगाइसकेँ, कोको आशीर्वाद पाएँ। अब टर्न तिनजनाको कसको टर्न अब लास्टमा को
छोटा प्याकेट बडा धमाका
हो?
राम्रो भएको चाहिँ राम्रो भएको।
वा ओके गाइज, अहिले चाहिँ हामी यहाँ टिका पनि लगाइसक्यौँ। कोकुमा आएर आशीर्वाद थाप्यौँ मिठो होइन। कोको आशीर्वाद चाहिँ अब सधैँभरि लागोस् हामीहरूलाई होइन, त्यही भन्न अब लागोस् भन्छु म पनि, लागिरहोस्, शिरमै रहोस्। एकदम रमाइलो लाग्छ कोको अब आशीर्वाद दिँदाखेरि आफ्नै आमा जस्तै याद आउँछ कि, आमाको जस्तै, आमाको याद आउँछ अनि त्यही हो। यस्तो सुख दुःख हरेक चिज अब हुँदैन हामीसँग, पाइँदैन पनि, त्यसमा सन्तोष गर्नुपर्ने छ गाइज, त्यस्तै हो। सो अलराइट गाइज, अहिले चाहिँ अब हामी यहीँ सुत्छौँ आज चाहिँ। अनि एक one day one night stay गरेर भोलि बिहानै हामी चाहिँ फेरि घर जानुपर्ने हुन्छ। र आजको भ्लग चाहिँ यहीँ कम्प्लिट गर्न चाहन्छु। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। गाउँमा पनि टिका लगाउनु बाँकी छ नि त, त्यस कारण अनि आज ढिलो भयो, त्यस कारण मामलो डाइरेक्ट आइदिएको कि यहाँनिर नानाहरूसँग सबै। त्यही हो, भोलि चाहिँ अब गाउँमा एकटो गएर टिका लाउनु पर्ने हुन्छ, आशीर्वाद लिनुपर्ने हुन्छ। ल है त गाइज, बाई बाई।